यो चाहिँ मलाई आमाले बाइक पुछ्नलाई बनाइदिएको टालो हो है। बिचरा छोराको लागि यसरी आफ्नो धोती यसरी च्यात्नु भएको छ। आमा के हुन्छ अरे यो धोतीले यस्तोले?
हुन त के भन्छ राम्रोसित।
रखे हुन्छ भन्छन् रे है।
गर्ने राख्ने।
रखे हुन्छ त साँच्चै?
भन्छन्।
ठिक छ। यो अब यो सबैले त्यही गर्नु, आफ्नो आमाको धोतीहरू छ यस्तो छ भने चाहिँ यस्तो रखे हुन्छ अरे बनाउनु है।
नफालिस् नफालिस्।
बाइक साइक पुछ्ने, स्कुटर पुछ्ने बनाइदिनु है। ल हाम्रो ड्याड
ल
सलाम साहब, सलाम साहब।
तिमी के हान्छ?
बाउ तपाईँ ऊ जमानामा के गरे?
आर्मी।
आर्मी नि। यता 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 देखाउनु न,
लुगा त मिलाउँदै यार,
बिल्कुल बिल्कुल भन्नु न एकचोटि।
डल्लो आर्मी।
ए हलदार है, जमानाको हलदार हाम्रो बाउ। म बिल्कुल हलदार होइन भन्नु न,
बिल्कुल हवलदार होइन,
म अहिले जमदार भइसकेँ।
जमदार।
जारे भइसके।
त्यसले ठ्याक्कै मिलेको होला।
यस्तो
जारे हल्दार।
यो एउटै त ग्याङ, ग्याङ एउटै पऱ्यो।
ग्याङ एउटै पऱ्यो, बिल्कुल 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 भन्नु पऱ्यो क्या।
काट्न त एउटै हो त, एउटा पुत्ने गरेर एउटा झाक्रा।
के पुज्ने?
बाइक पुछ्ने गजब हुन्छ अरे त बुवा यो धोती टाला आमाका भन्नु।
नफाल्नु त मलाई नफाल्ने फेरि यो झोलामा हाल, यो च्यात यो सकेपछि अर्को गराइस्, म राखिदिन्छु।
ल हुन्छ हुन्छ, ल झोलामा हालिदिनुहोस् त्यसो भए।
बाइक बनाउने त उयो बनाउने होला, किन पऱ्यो?
न किन भन्नु नि त्यो रखे हुन्छ भन्नुभयो क्या, मलाई त रखे हुन्छ भन्नुहुन्छ क्या।
धोती टाढाको दिदी र सारी पनि छ ल।
दिदी पनि आमा भने अलिकति फरक हुन्छ क्या।
कसले पनि राख्नु हुन्छ, कसले?
के आमालाई कसले यस्तो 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 कसले सुनाउँछ अब आमालाई?
दे मैले त्यसलाई फ्यालिदिएँ, अब यसलाई राखिदिएँ।
कसले पनि राख्नु?
आमाले हुन्छ भने
आमा धोती सोधे कसले जातला चौबटमा।
सलाम साहब
सलाम साहब।
है,
अब खानु पाइहाल्छ भने खानु।
खाना पाएन जस। ल अब चाहिँ म काठमाडौँतिर जानको लागि रेडी भइसकेको छु, रेडी नै भइसकेको छु होइन। अब अहिले 8:30 झन्डै 9 बज्न लागिसक्यो बिहानको। म यतिखेर हिँडेको छु। म आज चाहिँ काठमाडौँ पुग्दैन। बिचमा म मेरो भान्जा साजन भण्डारी छन्, तिनलाई भेट्छु। तिनको लुगा पनि मैले यसमा हालेको छु है। ऊ चाहिँ अब हजुर नारायणघाटतिर बसेको छ अरे। म पनि त्यहीँ अब नारायणघाट जान्छु, उसको ब्यारेकमा त्यहीँ जान्छौँ, हामी भेटघाट हुन्छौँ।
के लग्ने?
आज दिन म त्यहीँ बस्छु होला होटलमा, कतै गेस्ट हाउसतिर उतै बस्छु। अनि भोलि बिहानै म फेरि काठमाडौँ जानुपर्ने हुन्छ।
झोलामा हाल ल।
अनि भोलि दिउँसो त्यही 1-2 बजीदेखि मेरो ड्युटी सुरु हुँदैछ एक ठाउँमा। अब त्यसको लागि भए पनि म अब दसैँको भोलिपल्ट फर्किन लाग्छु। कस्तो छ होला, मलाई पनि त रहर छ नि गाडी, मलाई पनि त रहर छ नि यार। दसैँको भोलिपल्ट आज अझै एक दिन दुई दिन अझै बसौँ, साथीभाइहरूसँग गरौँ रमाइलो, अझै कति कुराहरू गर्नु बाँकी, रमाइलो कुराहरू गर्नु बाँकी छ, घुम्न बाँकी छ। तर पनि के गर्ने, कामको उसले गर्दाखेरि चाहिँ जानै पर्ने हुन्छ नि त। आफ्नो एउटा रेस्पोन्सिबिलिटी एउटा मैले पुरा गरिदिनु पर्ने हुन्छ। किनभने मलाई 4 दिनको बिदा थियो दसैँमा, अब 4 दिन आजसम्म लास्ट हो, 4 दिन सकिन्छ, भोलिदेखि त सुरु भइसक्यो मेरो काम। ल जाँदैछु है त। आजको राइड छ सोलो राइड, दाङदेखि काठमाडौँसम्म एकदम दामी हुनेवाला छ। ए ब्याउ,
के भन्थ्यो?
दाँत भाँचिसक्यो, के के भइसक्यो बड्डाका, यिनी खाइरहन्छन् यार अझै। मेरो बाले हरिफ छन् यार मेरो बा।
के गरे?
तैँले के ओए खाम न,
म खाने।
अर्को छ कि नै?
मलाई के थाहा?
आधी टोक आधी म टोक्छु, अरू छैन। म एउटा खाएन यार अम्बा।
ऊ त्यहाँ छ घरमा।
के छ उ त्यो रुखमा? हाम्रो घरमा अम्बाको रुख कति छ? एउटा यो छ, एउटा उ त्यहाँ रोपेको छ, अझै उ त्यहाँ छ, अर्को सानो छ, घरदेखि उतातिर छ त्यस्तै।
हाम्रोमा त लुगीको होला।
त्यहाँ जामुनो छ, दुईवटा जामुनो छ है। उ त्यहाँ यो त्यो दुईवटा जामुनो हो। अनि उ त्यहाँ अनार छ, यता पनि अम्बा छ, त्यहाँ पनि छ, यहाँ पनि छ। अम्बाको सबभन्दा बढी अम्बाको छ हाम्रो घरमा। अनि यता पनि अम्बा छ, यता आँप छ, त्यहाँ उ त्यहाँ कलमे आँप त्यत्रो ठुलो छ। नानी यहाँनिर एउटा ठुलो आँप थियो त, खै त्यो किन कत्रो ठुलो थियो त यार?
काटेर फाल्यो भने। किन आज कि कसले?
हँ बाउ, यहाँनिर त भयङ्कर ए काटेर रहेछ त। हँ
आमाले काट्न लगायो क्या।
त्यहाँनिर छ आँपको रुख पहिला। यो अम्बा जत्रो भइसकेको थियो, काट्नु भएछ। अनि कलमे आँपहरू यता पनि छ, यो आँपहरू छ यता, अर्को आँप यतातिर पनि छ, यता आँप छ अर्को, अझै फलायो यो अब अर्को साल फलिहाल्छ नि।
कलमे आँप सानैमा फल्छ।
पर बोली पछाडि खाना दाजुलाई।
दाङ हो नि त आफ्नो घर हो। मेरो बुवाले यहाँ गर्दै हुनुहुन्छ पुरा तरकारी खेती सानोतिनो। यी हाम्रो घरकाले हुर्लो हेर न, पानी फाले बित्तिकै ए घुमेको घुमे छ यहाँ जोतमा पैसा यिनीहरूले हुर्लो गरेका छन् क्या। ए अब चाहिँ ठिक छ। अनि के हो यार, यो दाल झान्छन् कि यसले। पहिला धेरै ठुलो थियो, उखालेर फालेर फेरि अर्को सानो एउटा मात्र रोपेर रहेछन्। यो पनि त्यही हो। यो हामीले फार्मेसीतिर यसलाई यसको एसेन्सियल ओइललाई निकालेर त्यो बट्टामा प्याक गरेर राखेको हुन्छ नि, हामीले फार्मेसीहरूमा यही युज गर्छौँ। औषधि हो, बब्बाल औषधि हो। यसलाई चियामा हालेर खानलाई यस्तो मिठो हुन्छ, चियामा यो हालेर खानलाई है। लेमन टी भन्छ, के अरे होइन, लेमन ग्रास भन्छ यसलाई। यो हाम्रै घरको हो लेमन ग्रास।
हेलो गाइस,
म काठमाडौँ फर्किनु लागि आज बाबु, राम्रोसँग बस्नु है।
आज मामा काठमाडौँ जाने साथीहरू फुल भिडियो हेर्छ है, म भनिरहेको छु फुल भिडियो हेर्छ र राम्रो हुन्छ।
ओके, म भनिरहेको छु राम्रो हुन्छ है।
दाङदेखि काठमाडौँ, काठमाडौँदेखि दाङ फुल।
दसैँमा यत्रो मासु खाइयो, मलाई मासु खाँदा खाँदा वाक्क भइसकेको थिएँ म होइन। अब यो यत्रो यो भाजीहरू रहेछ, यत्रो सागहरू रहेछ, उतातिर यस्तो रोपेका छन्, मलाई खुवाएनन्।
यहाँ देख्छु न गाइस, अस्ति यता यस्तो तुफान आएको थियो नि, तुफान भन्दा पनि टोर्नेडो टाइप यस्तो हावाहुरी चलेको थियो, यो सब बारी बिग्रेको थियो। हो साँच्ची हो, तिनीहरू पनि उठ्ने।
साँच्ची हो, यत्रो हरियाली ऊ रहेछ, कर्कलोहरू रहेछ, घरकाले मलाई खुवाएन। यत्रो बोरीहरू रहेछ, खालि मासु मात्र खुवाएँ। मासु खाँदा खाँदा बरु मलाई यहाँ ऊ भइसक्यो, गाह्रो भइसक्यो। बोरी त टन्नै फलेको रहेछ नि त यार, हेर त। त्यो बरु काठमाडौँ आउँदाखेरि ल्याएर आउनु अथवा अचार हाल्नु यो बोरीको छ नि त। अनि टन्नै बोरीहरू घरमा केही चिज किन्नु पर्दैन, आनन्द छ क्या यहाँ घरमा चिलो यार। हाम्रो दाङ भने त दाङै हो यार, हरिप छ हाम्रो दाङै। मान्छेले यहाँ यस्तो दामी ठाउँ छोडेर जाँदैछु यार। काठमाडौँको त्यो धुवाँ धुलो प्रदूषण होइन, नराम्रो ठाउँ हुन्छ नि त काठमाडौँ। त्यस्तो त्यो धुवाँ धुलोले, काठमाडौँको धुवाँ धुलो भन्दा त यहाँको यो स्वच्छ वातावरण कति हो कति हो राम्रो, चक्क आकाश खुल्या हुन्छ यहाँ। ऊ त्यो माथिको टपको पाहाडमा गएर हेर्नुपर्छ, सबै देखिन्छ दाङ भ्याली। अनि मुलाहरू छन् यहाँ, यो मुलाहरू यो जमानामा यो बर्खामै रोपेको चिजहरू है यो। फेरि यो त अर्कै हो, यहाँ बोरीहरू त चाहिँ यो अर्कै यति यता आलु रोपेको छ, यो त कास्टिक मात्रै हो। यो मुलाहरू यति हाम्रो रोप्दैन, हाम्रो यहाँ ऊ त्यो पारी छ नि, त्यहाँ पारी पारीसम्म हुन्छ। यो तोरी छरिसकेको छ यसमा, अब तोरी छरिदिइसकेको छ। तोरी अरूले अलिक छिटो रोप्नेहरूको छर्नेहरूको त्यहाँ हरियो भइसकेको रहेछ। लात्तुल टेक्यो यार मकै, यो मकै यहाँ रहेछ, उता यो राख ल, उता राखिदिएछु, ढुक्क हुन्छ। मकै नि खानेकुरा यिनीहरू मतलब छैन क्या। गाउँघरमा बसिसकेपछि यस्तो राम्रो चिज के हुन्छ भन्दाखेरि गाउँघरमा चाहिँ प्योर अर्ग्यानिक खाने चाहिँ कुरा पाइन्छ क्या। ट्याक्क बारीमा टिपेको काँचो खाइहाल्छ मान्छेहरूले। हाम्रो डाँडा बारी उता पनि छ है, एउटा बारी यता छ, एउटा उता छ, एउटा उता तल छ। अनि तर हाम्रो यो अब तोरीहरू अलि ठुलो हुन्छ, हरियो हुन्छ ऊ त्यस्तै। अनि टिप्दै खाने, सागहरू बनाएर खाने, मिठो हुन्छ। डाँडा बारीमा के कस्तो छ बरु त्यहाँ हेरेर आउँछु, छिटो हेरेर आउँछु यार, किनभने आज म छिटो काठमाडौँ पुग्नुपर्ने छ नि त होइन। त्यसले गर्दाखेरि छिटो छिटो जाउँ भन्ने कुरो हो। अब मलाई फेरि यहीँ मैले ल्याङ ल्याङ गर्नु थाल्यो भने मलाई त काठमाडौँ पुग्न झ्याउ हुन्छ नि त यार, ढिला हुन्छ नि त होइन। त्यही भएर चाहिँ मैले यो भिडियो कुनै पनि एडिट नगरेर हाल्छु ल, केही पनि एडिट नगरेर हाल्छु ल है। मैले एडिटिङ सिडिटिङ केही पनि गर्दैन, जस्तो छ त्यस्तै हालिदिन्छु म युट्युबमा, केही एडिटिङ गर्दिनँ म। ल म हाम्रो आइसकेँ डाँडाको बारीमा। यो हो है। यहाँ चाहिँ रुखहरू धेरै छन् क्या, रुखहरू छन् यता। रुखको छ्यालले गर्दाखेरि चाहिँ यो बारीमा त्यति राम्रो बाली फसल आउँदैन है। उ त्यहाँ छ रुखहरू, सानोमा त्यो रुखहरूमा म चढ्दै बाख्राहरूलाई हुन्छ नि हाम्रो अब ग्वाला आउँदाखेरि त्यो रुखहरूलाई म लच्काइ लच्काइ खुवाउँथेँ कि भनेको त्यो बेलामा यत्रो यत्रो मोटो रुख अहिले हेब्बी भइसक्यो यार, लास्टै हेब्बी भइसक्यो यार। हुन त म पनि आफू बुढा भइसकेँ, जुङ्गा दाह्री फुल्ने बेला न त होइन, जस्ट 22-23 वर्ष भइसक्यो यार आफू पनि। रुख पनि यो रुखहरू पनि त्यस्तै भयो यार, 22-23 वर्ष नभए पनि 20 वर्ष जस्तो त भइसक्यो। यो हाम्रो वीरेन्द्र राजाहरू मरेको सालतिर लगाएको रुखहरू यो, मलाई त्यही भन्नुहुन्छ आमा बुवाले। अनि यिनीहरू जमानाको हेभी कति वर्ष अगाडि रोपेको हेर त, 58 सालमा रोपेको चिज हो, त्यस्तो भइसक्यो। अनि वीरेन्द्र राजा मरेको सालमा रोपे हो भनेर मलाई त्यसरी चिनाउनु भएको थियो कि यो त्यो रुखहरू तलको तिनीहरू। हाम्रो बाबु यस यहाँ बेसार छ नि, बेसार चाहिँ हाम्रो अर्ग्यानिक जान्छ नि। फेरि काठमाडौँमा हामीले खाने भनेको यहीँको यही बेसार है। यहाँ तल हेभी रोप्नु भएको रहेछ, परारदेखि नै खन्या छैन यो। अब दुई दुई वर्षमा खन्ने गर्छ कि, किनभने 2 वर्षमा खन्दाखेरि, 1 वर्षमा खन्दाखेरि यत्रो सानो सानो हुन्छ भने 2 वर्षमा खन्दाखेरि यत्रो भएर आउँछ कि, ठुल्ठुलो हुन्छ। अनि यसमा अब यो तोरीमा पानी चार्दाखेरि यसमा पनि पानी चारिन्छ नि त। अनि त्यसपछि कौलो हुन्छ माटो, फक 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 हुन्छ, खनेर निकालेर टक्क हामीले सुकाएर माथि छ यहीँनिर मिल छ, मिलमा टक्क ऊ बनाउँछौँ, बेसार बनाउँछौँ, टन्न हुन्छ, टन्नै हुन्छ। आधी यता राख्नुहुन्छ, आधी घर उता हामी काठमाडौँ खान्छौँ। अनि यो सबै हाम्रो उतासम्म यसलाई के भन्छ भन्दाखेरि सहरका दाजुभाइहरूलाई त के थाहा, दिदीबहिनीहरूलाई के थाहा, यसलाई अदुवा भन्छन् है। अदुवाको रुख यस्तो हुन्छ भन्ने कुरा हेर है। यो नचिन्ने नदेख्नेहरूलाई मात्रै यो हुन त फेरि यो चाहिँ रोपिएन छ यार त्यो बेलामा बिचारे। न हामीले यत्रो यत्रो सानो सानो रोप्छौँ, तर यत्रो यत्रो भएर आउँछ यो फल्छ एक वर्षमा। यसलाई मैले यहीँ गाडिदिन्छु, यो फल्छ, ठुलै हुन्छ यो फलेर। लु यो गरिदिएपछि यो फलेर ठुलै हुन्छ अब, मलाई थाहा छ। अनि हाम्रो यो बेलको रुख हो यो है। मान्छेहरू अब बेलपत्र चाहिन्छ नि त, त्यो बेलामा आउनुहुन्छ धेरै जस्तो दाजुभाइहरू, अब भन्छ आन्टीहरू सबै व्रतालुहरू आउनुहुन्छ यो ऊ लिन। बेलपत्र शिवलाई एकदम चढाउने चिज हो यो बेलपत्र चाहिँ है, शिवको फेभरेट, 3 पत्ता हुन्छ। अनि हेप्पी छ यार। ए ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यतातिर केही रोपेको छैन रहेछ यार। ए होइन होइन, यो यहाँ बदम रोपेको छन् हाम्रो बाबुआमाले। यसमा हाम्रो बाबुआमाले बदम रोपेको छन्। बदमको बोट नदेख्नेहरूको लागि चाहिँ यी बदमको बोट है यो है। अनि बदमको बोट हो, यता काटेर घाँस खुवाइसक्नु भएछ। ठिक छ, बाबुआमाको राम्रो प्रगति रहेछ यहाँ। ए यहाँ बोडी, यो तरकारी खाने यो सिमी हो तिनीहरू। तर ए टेन्सन छैन क्या बाबुआमा हेभी छोरो। म त काठमाडौँ बसेँ 10 वर्ष भइसक्यो है। बरु म चाहिँ अलिअलि रोगी छु। मेरो बाबुआमाहरू अहिलेसम्म केही भयो रोगी नै छैनन् क्या। बाबुआमाहरू एकदम स्ट्रङ, मभन्दा नि बलियो, मभन्दा नि धेरै भारी बोक्न सक्ने, मभन्दा नि खतरा बलियो हुनुहुन्छ। किनभने उहाँलाई अर्ग्यानिक प्योर चिज खाएको छ नि त उहाँहरूले। अब हामी चाहिँ सानैदेखि काठमाडौँमा के बस्यौँ भन्दाखेरि आज सानो भएको काँक्रोलाई भोलिसम्म यत्रो ठुलो बनाउनु पाइन्छ, केमिकल हालेर औषधि हाल्छन् अनि त्यही खाइन्छ हो। त्यही पेटमा खतरा असर गर्छ, शरीरमा नसामा खतरा असर गर्छ, दिमागमा। अनि हामी काठमाडौँ सहर अथवा कुनै पनि पोखरा सहर भनौँ न, कुनै पनि नेपालको कुनै सिटी ठाउँमा बस्छौँ भने छिटो उत्पादन बनाउँछन्, छिटो औषधि छिटो खाइन्छ, रोगी हुन्छ। त्यस्तो चिजहरूलाई चाहिँ हामीले नेपाल सरकारले सबैभन्दा अगाडि के गर्नु पऱ्यो भन्दाखेरि नेपाल सरकारले चाहिँ त्यो कुराहरूमा चाहिँ प्रतिबन्ध लाउनु पऱ्यो कि, सक्नु पऱ्यो कि होइन। जस्तै नेपाल सरकारले के गर्नु पऱ्यो भन्दाखेरि त्यो चेक जाँच गर्नु सक्नु पऱ्यो यार। त्यत्रा दक्ष जनशक्तिहरू छ नि हाम्रो नेपालमा पनि त, चेक गर्न सक्नेहरू एनालिस्टहरू त छ नि त यार। एनालिस्टहरूले चेक गर्छ त्यो चिजहरू, के को मात्रा कति छ, यसमा यो मात्रा यति छ हुँदैन भनेर उनीहरूले भनिदियो भने त्यो हामी कस्टमर कन्ज्युमरहरूले चाहिँ हामीले त्यसलाई त्याग गर्न सक्छौँ अथवा हामीले युज गर्न नसक्छौँ नि त, युज नगर्न सक्छौँ नि त। सो त्यसले गर्दाखेरि चाहिँ म त्यति भन्न चाहन्छु। यो एउटा यसको मोटो भनेकै जस्ट हामीले चाहिँ केमिकल भएको चिजलाई हटाएर राम्रो अर्ग्यानिक प्योर चिजहरूलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ भन्ने खालको एउटा कन्टेन्ट हो है। अब यही हो कन्टेन्ट चाहिँ त्यही हो, हामी अर्ग्यानिक चिजहरूलाई चाहिँ बढी महत्त्व दिउँ। जस्तै अब यो भनेको केही अर्ग्यानिक हो, सबै सबै अर्ग्यानिक हो। बाबाआमाले आफैलाई घरमा खानको लागि मात्रै, बेच्नको लागि होइन। हामी किनेर खाँदैनौँ गाउँघरमा। सबै यो सबै क्या आफ्नै अर्ग्यानिक नै हो। अब यो तोरीहरू छ, बाबाआमाले गरेको तोरीहरू पनि सब अर्ग्यानिक हो। हामी घरमै गर्छौँ, आफै खान्छौँ। अब बढी भयो भने चाहिँ हामी बेच्छौँ, त्योभन्दा बढी हामी यो केही पनि छैन। हामी गाउँघरमा बसिन्छ, चिलमा आफ्नो आनन्दले खाइन्छ है। मलाई यहाँदेखि ऊ तल तलका मान्छेले पनि चिन्छन् क्या, म फलानुको छोरो भने चाहिँ ए भन्छन्। गाउँघरमा यस्तो सम्बन्ध यहाँ। काठमाडौँमा के छ सम्बन्ध? एउटै जस्तै उ त्यो एउटै घरमा एउटा कोठामा बस्छु म, अर्को उतातिरको कोठाकाले मलाई चिन्दैन, मसँग बोल्दैन, मलाई बोलाउँदैन। त्यसको बाबुको बोलाएर के जाने हो, किन ठुलो मान्छे बन्नु पऱ्यो, किन घमण्डी बन्नु पऱ्यो, होइन होइन, त्यस्तो हुन्छ। सो यही हो यार, के गर्दा गर्दै आज एउटा भ्लग बनाउँदा बनाउँदै 9 बजिसक्यो मलाई यहीँ, 8:58, 9 बज्न लागिसक्यो गाइस। म गएर गएर 2 मिनटमा कति खानेकुरा खाएर अनि यहाँबाट म काठमाडौँको लागि चल्छु यार, रवाना हुन्छु म एकदम स्पिडमा है। ओके, अहिलेको लागि चाहिँ यो म भिडियो बन्द गर्दै चाहन्छु, यो भिडियो बन्द गर्न चाहन्छु, नो एडिटिङ, यत्तिकै हालिदिन्छु म यो भिडियो। जे छ सलल छ गाउँघरको पारामा, अर्ग्यानिक पारामा। सो बाई बाई है त guys, thank you so much for watching this video, stay tuned in other vlog, bye bye. यो गाउँले ठिटोको लागि एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब सबले हानिदिनु होला है त। ल let's go.